आजको यो मेलमिलाप सम्बन्धी 2 दिने अभ्यासमूलक पुनर्ताजगी कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू र यो तालिममा जुन प्रशिक्षण प्रदान गर्न आइरहनुभएका प्रशिक्षकज्यूहरू र यो जुन मेलमिलापसँग सम्बन्धित तालिममा पार्टिसिपेट सम्पूर्ण प्रशिक्षार्थीहरूमा म शुभ प्रभात भन्न चाहन्छु र यस्तो यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजकप्रति म धन्यवाद दिन पनि चाहन्छु। साँच्चै भन्दाखेरि अहिले भर्खरै मैले उपमेयर साहबसँग कुरा गरेँ। यो मेलमिलापसँग तालिम त हामीलाई पनि त्यत्तिकै जरुरी छ। हुन त हामीहरूको अन the जब ट्रेनिङहरू भइरहेका हुन्छन् र सँगसँगै यहाँहरूसँगै हामी पनि जोडिन पाएको भए त अझ राम्रो हुने रहेछ नि भनेर भने मैले। ल पठाइदिनुहोस् त भनेर भन्नुभयो सरले। मैले तत्काल फोन गरेर हाम्रो एकजना साथीलाई तुरुन्तै आइहाल्नु त भनेर पनि भने। यो हाम्रो लागि पनि त्यत्तिकै आवश्यक छ। अब मेलमिलाप भन्ने कुरा बुझाइ र दृष्टिकोणमा फरक रहेछ। हामी प्रहरीमा धेरै विषयवस्तुहरू आउँछन्। मुद्दा भन्नासाथ मुख नमिलेको कुरा, यानि कि दुईटा पक्षबीच वाद विवाद भएका कुराहरूलाई कसरी निरूपण गर्ने भन्ने कुराहरू नै महत्त्वपूर्ण रहेछ। मैले अघि दृष्टिकोणको कुरा पनि गरेँ। अब यसमा चाहिँ म तपाईँहरूलाई एउटा नीति कथा भने। कुनै गाउँमा धेरै साथीभाइमध्ये 3 जना साथीभाइ पनि रहेछन्। ती साथीभाइहरू चाहिँ तीर्थ गर्न जाने भनेर निस्किएछन्। तीर्थ गर्न जाने मध्येको तिनीहरू मध्येको जुन समाजमा विभिन्न तह तब्काका रोल प्ले गर्ने हामी समुदायका मानिसहरू छौँ, त्यो मध्येको एकजना पण्डित हुनुहुँदो रहेछ, म जस्तै चुचुचो नाक भएको आँखा गडेको मान्छे एकजना। दोस्रो हुनुहुँदो रहेछ पहलमान, पुरै लाठी मुङ्ग्री कसरत गर्ने टाइपको पहलमान हुनुहुँदो रहेछ। र तेस्रो हुनुहुँदो रहेछ खाना पकाउने भान्से। मैले हाइरार्कीको कुरा गर्दैछु। समाजका हामी विभिन्न प्रकारका मानिसहरू छौँ। विभिन्न प्रकारको मानिसले आफ्नो बुझाइ दृष्टिकोणहरू फरक हुन्छन्। अनि तीर्थ गर्न जाने भन्ने कुरो भएछ। अहिले पोस्ट मोडर्न जमानामा अहिले त डेटिङ भन्ने चलन आउन थाल्यो। पहिला चाहिँ तीर्थ गर्न जाने भनेर अहिलेको जस्तो प्लेन थिएन, ट्रेन थिएन, होटल थिएनन्, मोटल थिएनन्। बिहान कतिखेर निस्कने त भन्दा अहिलेको जस्तै मौसम, बिहान पहिलो भालेको डाँकोमा चोकमा भेट्ने भन्ने भएछ। पहिलो भालेको डाँको। म त गाउँमा डोकोमा मोल बोकेर हुर्किएको, हाम्रो गाउँतिर कुखुराको भाले निकै बास्थे र अहिले त फेरि दिउँसो 12 बजे पनि बास्न थालेका छन्। त्यो साथीभाइबिच सल्लाह भइसकेपछि ल को कोले के के सामान ल्याउने भन्ने कुरा, कसैले पुवा बनाएर ल्याउने, कसैले अब विभिन्न खानेकुराहरू ल्याउने भनेर 3 जना साथीभाइहरू निस्किएर चोकमा भेटिनुभयो, गफ गर्दै जानुभयो, गफिँदै जानुभयो। बिस्तारै दिन उकालो लाग्दै गयो, उकालो चढ्दै जानुभयो र एउटा निश्चित ठाउँमा पुगिसकेपछि उहाँहरूलाई तिर्खा लाग्यो, भोक पनि लाग्यो भन्ने भएपछि अब पानी भएको ठाउँमा गएर चौतारीमा बसेर खाजा खानुपर्छ, खाना खानुपर्छ भन्ने कुराहरू रह्यो। उहाँहरू जाँदा जाँदै उक्लिनु भयो, एउटा चौतारी रहेछ, चौतारीको नजिकै एउटा कुवा रहेछ। त्यो कुवामा अब अहिलेको जस्तो वाटर बोतल बोक्ने जमाना पनि थिएन, पानी किनेर खाने जमाना पनि थिएन। त्यो बेलामा चाहिँ हामी गाउँमा गोठालो हुँदाखेरि कटुस भन्ने हजुरहरूलाई कतिको नलेज छ कुनि, कटुसको पात चाहिँ खोचा बनाएर हामी पानी पिउँथ्यौँ। त्यही पनि यो चैत वैशाखको समयमा पानी तल पिँधमा पुग्थ्यो, अलिकति तल केही भयो भने तल धमेलिहाल्थ्यो, त्यो पानी खाएर हामी हुर्केका हौँ। त्यस्तै उहाँहरूले पनि आफ्नो सामान बिसाउनु भयो, झोला बिसाउनु भयो र त्यहाँ साथीभाइबिच गफ हुँदै गयो, खाना खाँदै खाजा खाँदै गफ गर्दै गर्नुभयो। त्यो कुवाबाट सर पानी निस्किँदै गएर एउटा त्यहाँ तल एउटा तलाउ बनेको रहेछ। तलाउमा चाहिँ विभिन्न हाँसहरू, विभिन्न प्रजातिका हाँसहरू पौडी खेलिरहेका रहेछन्। त्यो हाँसहरू पौडी खेल्ने क्रममा अनि यस्तै हामी बिचमा बसी बिहालो गफ भएको जस्तै त्यहाँ साथीभाइबिच सल्लाह भयो, होइन यो हाँसहरू पनि हामी जस्तै गफ गर्छन् होला नि है भन्ने कुरा भएछ। मैले तपाईँहरूलाई मेलमिलापसँग सम्बन्धित एउटा नीतिकथाको विषयमा कुरा गर्न खोज्दैछु, म सर्टकटमा सकि पनि हाल्छु। त्यहाँपछि होला नि किन गफ नगर्ने भन्ने भएछ। त्यो मध्येको अलिकति म विद्वान हुँ, म पनि अलिकति बुझेको मान्छे हुँ भन्नेले गर्छन् नि किन नगर्ने भन्ने कुरो भएछ। त्यसै दोस्रो हाइरार्कीको पहलमानले फेरि पक्कै गर्छन्, किन नगर्ने, गर्छन् होला नि भन्ने भएछ। त्यस्तै तेस्रो हाइरार्कीको जुन हामीले हाम्रो समाजको दृष्टिकोणले बनेका अल are equal, र उसले पनि कपाल कन्याउँदै गर्छन् होला नि, गफ गर्छन्, पक्कै गरे होला नि भनेछ। अहिले त हाँस त पुरै पौडी खेलिरहेको, क्वाँ क्वाँ कुकु गरिरहेछ, त्यो गर्दा एउटा छाल तरङ्ग वेभ पनि आइरहेछ। त्यो भइसकेपछि यिनीहरूले गफ त गरे होलान्, अहिले के गफ गरिरह होलान् भन्ने कुरो भएछ। एकछिन यसो सबैले आफ्नो दृष्टिकोणबाट सोध्नुभयो। अनि हामीलाई लाग्छ अहिले यिनीहरू पक्कै क्वाँ क्वाँ कुकु गरेर यिनीहरू गीत गाएर रमाइलो गरिरहेछन् भन्ने कुरो भयो। चिजवस्तु के छ, हाँस पोखरीमा पौडिराखेको छ र साथीभाइ बिचमा पहिलो सहमति के छ, मानिस जस्तै हाँसहरू पनि गफ गर्छन् भन्ने, कम्युनिकेसन गर्छन् भन्ने पहिलो सहमति छ। दोस्रो सहमतिमा के गरिरहेछन् भन्दाखेरि यिनीहरू पक्कै हामी पनि यसो नाचगान गरेर रमाइलो गरे जस्तै यिनीहरू पनि गीत गाइरह होलान् भन्ने छ, त्यसमा पनि सहमति भयो। र तेस्रो उसमा यिनीहरूले गीत त गाए होला, के गीत गाए होला त भन्ने विषयको फेरि क्वेसन रेज हुन्छ। र त्यो मध्येको हामीले समाजमा एउटा हामीले हाम्रो तरिकाले बनाएको, हुन त समाजमा सबै मानिस समानै हो। त्यहाँपछि के भएछ भने त्यो मध्येको पहिलोले के भन्नुभएछ भने उहाँ जुन विरासत जुन सिस्टमबाट हुर्किनुभयो, पण्डिताइ गरेर पूजापाठ गरेर धर्मकर्म गरेर हुर्किनु भएको मान्छेले अनि उहाँले आफ्नो दृष्टिकोण व्यक्त गर्नुभयो। चिजवस्तु के छ, हाँस पोखरीमा तैरिराखेको छ, क्वाँ क्वाँ कुकु गरेर उनीहरू खेलिराखेका छन्, पौडिराखेका छन्, तैरिराखेका छन्। र दृष्टिकोण के छ त, पहिलो व्यक्ति जो समाजमा एक किसिमको धर्म कर्म नीति कथा यस्ता कुराहरूमा हुर्किरहनु भएको मान्छेले तिनीहरूले के गरेका छन् भनेर दृष्टिकोण राख्नुभयो। त पहिलो दृष्टिकोणमा चाहिँ उहाँले के भन्नुभयो भने मलाई लाग्छ पक्कै यिनीहरू राम सीता दशरथ, राम सीता दशरथ भनेर गीत गाइराखेको हुनुपर्छ भन्ने कुरा भयो, किनकि उहाँ त्यही तरिकाले त्यही बुझाइ त्यसैमा हुर्किरहनु भएको थियो। त्यसपछि तत्कालै त्यो पद सोपानको दोस्रो मान्छेले तत्कालै ह्या बाजे कै नपार्यो काटेर खाने जातलाई राम सीता दशरथ भन्ने थाहा हुन्छ भनेर अब्जेक्सन गर्नुहुन्छ। चिजवस्तु त एउटै छ, म दृष्टिकोणको कुरा गर्दैछु, कहाँ यसलाई चाहिँ के अरे काटेर खाने जातलाई राम सीता दशरथ भन्ने थाहा हुन्छ त भनेर भन्ने कुरा गर्नुभयो। त्यहाँपछि दोस्रो हाइरार्कीको तेस्रो मान्छे जो हामीले भान्से भन्यौँ, अल are equal, त्यो भान्से नभइकन खाना नपकाउनु भएन हामी यति हुँदा पनि हुँदैनौँ। अनि उसले पनि टाउको कन्याउँदै के भन्नुभएछ भने हे खै हजुर मलाई पनि यो त यो हाँसलाई के थाहा यो राम सीता दशरथ भन्ने कुरा भयो। दुईजनाको विमति भयो, पहिलासम्म सहमति हुँदै आइराखेको थियो। र त्यसपछि दोस्रो मान्छे ल उसो भने तैँ लाठे भन्न त, के गर्यो त यो हाँसले, के गीत गाइरह भन्न त भनेपछि पहलमानको पालो आयो। अब अहिलेको जमाना भएको चाहिँ डम्बेल उचाल्ने थियो होला, के थियो होला, फरक कुराहरू थियो होला। त्यो बेलामा चाहिँ अब कुस्ती खेल्ने मान्छे उनीहरू, उसले उसको दृष्टिकोण राख्यो, पक्कै पनि यिनीहरूले लाठी मुङ्ग्री कसरत, लाठी मुङ्ग्री कसरत, लाठी मुङ्ग्री कसरत भनिरहेको होला भन्ने कुरा व्यक्त गर्नुभयो। तत्कालै जो हाइरार्कीका अरू दुईजनासँगै साथीहरू हुनुहुन्थ्यो, पण्डितले अपोज गरिहाल्नुभयो, ह्या लाठे तैँले लाठी घुमाइस् पहलमान गरिस् भनेर त्यसलाई हाँसलाई त्यो थाहा हुन्छ भनेर भन्नुभयो। र सँगसँगै अर्को जुन उहाँको प्रोफेसन खाना पकाउने थियो, उहाँले ए हजुर कहाँ थाहा हुने यसलाई हाँसलाई यस्तो थाहा हुन्छ त भनेर अब्जेक्सन गर्नुभयो। मैले यो कुरा किन भनिरह भने मेलमिलापसँग सम्बन्धित भएको हिसाबले। र अब हाइरार्कीको तेस्रो मान्छेको पालो आयो। तेस्रो मान्छेको पालो आएपछि उहाँले भन्नुभयो ल उसो त भन्न त के हो भन्ने कुरा भएपछि उहाँले एकछिन सोच्नुभयो, कल्पना गर्नुभयो र यहाँले पनि सोच्नुभयो होला पक्कै पनि के भन्यो होला भन्ने कुरा। मलाई लाग्छ यहाँले पहिला पनि यस्ता नीति कथाहरू पक्कै पनि सुन्नुभएको थियो होला। मैले यो मेलमिलापसँग चाहिँ यसलाई जोड्न मात्रै खोजेको। खै हजुर मलाई त यिनीहरूले जिरा मरिच अदुवा, जिरा मरिच अदुवा, जिरा मरिच अदुवा भनिरहेको हो कि जस्तो लाग्यो भन्ने कुरो भयो। हेर्नुहोस् है, मैले यहाँहरूलाई किन यो कुराहरू भनेको भन्दा हामी समाजमा विभिन्न तह तब्काका मानिसहरू हुर्किया छौँ। हाम्रो हुर्काई, सिस्टम, बुझाइ, चिजवस्तु एउटा क्लियर के छ, हाँस पोखरीमा तैरिराखेको छ। दृष्टिकोण के छ, हाम्रो हाँसहरू पनि मानिस जस्तै रमाइलो कुराकानी गर्छन् होला, पहिलो सहमति छ, पक्कै गर्छन्, सबैजनाको सहमति छ। दोस्रो फेरि क्वेसन रेज हुन्छ, यिनीहरूले चाहिँ हामी जस्तै गफ गरेर के गरेर होलान् भन्दा पक्कै पनि नाचगान गरेर गीत गाइरहेछन् यिनीहरूले भन्ने छ, त्यो पनि सहमति छ। र अब के गीत गाइरहेको छन् त भन्ने विषयमा आएर विमति भयो।
मलाई लाग्छ मेलमिलापमा नि यस्ता विभिन्न किसिमका अवयवहरूले काम गर्छन्। मैले एउटा यो नीतिकथा भन्ने मैले मौका पाएँ यहाँहरू समक्ष। यो चाहिँ हामीले सिकाइका दुईटा पाटा पनि हुँदो रहेछन्। एउटा लर्निङ टु लर्न, नयाँ कुरा सिक्नको लागि, र अर्को लर्न फर फर्गेट भन्दो रहेछ। जुन हामीले गलत प्र्याक्टिस गरिरहेछौँ, गलत बुझाइ गरिरहेछौँ, त्यसलाई बिर्सन पर्छ है भन्ने पनि सिकाइका हुन्। त अरू विभिन्न नियमहरू हुन्। म त्यस्तो कुनै शिक्षण पेसा विधिबाट आएको त होइन, मैले आफ्नो बुझाइमा भनेको। त्यो कारणले गर्दा सबैभन्दा ठुलो कुरो दृष्टिकोण रहेछ, जुन यो उपस्थितिमा यो हाम्रो लागि पनि, प्रहरीको लागि पनि असाध्यै जरुरी छ। हामी समाजबाटै आएका हौँ र समाजसँगै जोडिनुपर्छ। हाम्रो कार्यक्षेत्र पनि समाजै हो र डे टु डे जुनसुकै ठाउँमा पुगे पनि लास्टमा मिलापत्रभन्दा अर्को मुद्दाको रूपमा माथिल्लो लेभलमा पुगे पनि आखिरीमा मिलापत्र नै अन्तिम कुरा हो, जसले विन विन गराउँछ। एउटाले एउटाको लुज र एउटाको विन भयो भने त्यसले फेरि पछिल्लो समयमा फेरि नयाँ मुद्दा सिर्जना हुनसक्छ, नयाँ समस्याहरू सिर्जना हुनसक्छ। त्यही कारणले हजुरहरूले हामीले जुन किसिमका कुराहरू छन् विषयवस्तुलाई गहिरो रूपले बुझेर त्यो सम्पन्न गर्न सक्यौँ भने पक्कै पनि हाम्रो समाजमा एउटा सौहार्दपूर्ण वातावरण बन्छ, सौहार्दपूर्ण दृष्टिकोण बन्छ र मैले यसले हार्यो मैले जितेँ भन्ने भन्दा हामी सबैले जितेँ भन्ने वातावरण बताउन सकिन्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रममा आज उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूसँग जोडिन पाइयो भने पक्कै पनि हामी यहाँहरू हामीहरू मिलेर नै यो समाज सुधार, समाजमा मेलमिलापका कामहरू गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको यो 2 दिने यो पुनर्ताजगी तालिममा पक्कै पनि थप नयाँ कुराहरू, नयाँ ऊर्जाहरू सिक्नुहुनेछ, सिकाउनुहुनेछ भन्ने विश्वास लिएको छु। र मलाई त मिल्यो भने म आफै पनि बस्न पाए हुन्थ्यो, केही कुरा पक्कै पनि सिक्न पाइन्थ्यो कि जस्तो पनि लागिरहेछ। तर समयको आफ्नै बन्देजहरू छन्, कामहरू छन्। ल यो सुखद समयको लागि यहाँहरू सबैलाई धन्यवाद र यहाँहरूको 2 दिने तालिम सुखमय पूर्वक बितोस् र भविष्यमा हामी फिल्डमा गएर हामीले गर्ने कार्य सम्पादन उच्च कोटिको होस्। यहाँहरू सबैलाई यो समयको लागि र आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।